च्यादर घर पनि हो। हाम्रो चाहिँ ठुली मम्मी महँगो महँगो बिक्छ है। यो बोट चाहिँ खतरा बोट हो। पोहोर पनि 20-22 दिउँसो काम गर्दा जाँड खानुहुन्छ नि त, जाँड। खाजा चाहिँ अलिक ढिलो भयो। खाजा ल्याउँदाखेरि गोरुले भत्काएको ठाउँमा आलीहरू बनाउनु पर्छ। हेलो सबैलाई गुड मर्निङ अनि नमस्कार। म चाहिँ मनदीप राई, म फेरि आइसकेको छु नयाँ भ्लग लिएर। आजको दिन चाहिँ एकदम यता धुम्म भइरहेछ। आज के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त गाइज। आज मेरो दिन कसरी बित्दो रहेछ है त। आजको मौसम चाहिँ यस्तै छ। ट्याक्क त्यहाँ पारी चाहिँ खेत हो। मामा चाहिँ आउँदै हुनुहुन्छ अब खाना खान। गोरुले घाँस खाँदैछ। यहाँ पुरै क्लाउडै क्लाउड भइरहेको छ क्या। मैले हुक्का खाएर उडाइदिएको जत्तिकै हो यो चाहिँ फेरि। आज बिहानै उठेर हुक्का खाइदिएको थिएँ, पुरै कुहिरे कुहिरे लाग्यो। गफ नदिउँ भएन, कस्तो दिनु मन लागिहाल्छ। म चाहिँ अहिले ट्याक्क खेततिर जाँदैछु। मामालाई जाँड लगिदियो अरे, मामा चाहिँ खाना खाएर भर्खर आउनुभएको थियो। मामा चाहिँ दिउँसो काम गर्दा जाँड खानुहुन्छ नि त, जाँड, त्यही भएर ल्याइदिएको मैले चाहिँ। मौसम चाहिँ एकदम कुल छ है। छ्याङ खाने होइन मामा? छ्याङ छ्याङ खानुपर्छ। गोरुहरू चाहिँ त्यहाँ तल छ। कसले मल बोकेछ यो? कहिले मल बोकेको हो यो? ए अस्ति हामुले पो रहेछ, मलाई थाहा थिएन। मामा भएको ठाउँ म कसरी आइपुग्नु मामा? यस्तो छ बाटो। हामीले अस्ति आली काट्दा देखाएको बिउ चाहिँ यहाँ ठुल्ठुलो भइसकेको छ। डिल कटिसकेको छ, डिल के भन्छ, आली आली कटिसकेको छ, आली। अब यो खेत चाहिँ ट्याक्क हामी भोलि रोप्ने हो। भोलि चाहिँ को को फ्री हुनुहुन्छ सबैजना आइदिनु होला है। सँगै खेत रोप्नुपर्छ ल। यही चाहिँ भ्यू दामी देख्छ, घ्याम्पेहरू स्कुलहरू सब देख्छ नि त। पहिले चाहिँ यहाँ राख्थ्यौँ बिउ, नपुगेकोले गर्दा अचेल फेरि अर्कै ठाउँ राख्नु थालेको। मामा कहाँ राख्थ्यौँ जाँड? ल्याइदिनु त्यहीँ।
अलिकति खान्छु त्यहाँदेखि तल लगेर खास
के हो यो यस्तो बाटोमा म कसरी हिँड्नु? यी मामाश्री
यता त
भोलि चाहिँ थला परिने भइयो। झन्नै लडे। मामा ज्याकेट मुनि छ ल, तर घाम छैन, तात्तिँदैन होला। ए घाम लाग्यो भने यो गराएको आली राम राम। बिउ पो खतरा देखिँदो रहेछ न। दिनै गयो। बिउ चाहिँ यस्तै भइसकेको छ है गाइजहरू। खेत रोप्न आउनु होला है भोलि चाहिँ चट्ट सबैजनाले चट्ट। केटाकेटीमा हामी यसको यो सानै मुन्टा हुँदाखेरि खान्थ्यौँ, चुइगम भन्दै मिठो हुन्थ्यो।
त घाम चाहिँ नलाग्नु नि भनेको, पानी परिदिए त हुन्थ्यो। म चाहिँ एकछिन खेतमा बस्दिएर जानु पर्यो। यो माथि चाहिँ जङ्गल छ, यहाँदेखि उतापट्टि चाहिँ हस्पिटल छ, त्यहीँ नजिकै हस्पिटल चाहिँ। म चाहिँ अब घर जानु पर्यो। आज चाहिँ मम्मी पनि पूजामा जानुभएको छ मामाहरूलाई, अनि यहाँ मल बोक्ने मान्छेलाई खाजा चाहिँ मै दिनुपर्ने छ। अब 2 बजी 3 बजी मम्मी पूजामा, पूजा अरे बर्थडे हो, बर्थडे तल। सन्ते मामाको छोरी कसको भन्दै हुनुहुन्थ्यो है। गोरुहरूले चाहिँ घाँस खाइसिसकेको छ। घाँस चाहिँ मैले अगाडि नै ल्याइदिएको थिएँ, तर खाजा चाहिँ अलिक ढिलो भयो। खाजा ल्याउँदाखेरि लड्यो नि त, ब्ल्याङ्ग ए ब्ल्याङ्गै लडिगयो नि हौ मामा। आली बनाउनु पर्ने, अब खोइ कतिखेर बनाउनु। के हो यो चाहिँ, के च्याउ हो मामा?
गोबरे क्या हो
खानु हुँदैन होला है यो त।
यो? खोइ खानु त हुन्छ भन्छ, तर खाएको छैन।
ए गोबारे गोबारे। जाँड खाइसक्नु भयो त मामा? जाँड छ? ए गोरुहरू चाहिँ साह्रै ठुलो रहेछ हौ मामाको।
यहाँ त साह्रो रहेछ।
दह्रो रहेछ चिम्टो। ए यो माथिको चाहिँ यो के को यो पो मामा? यो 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 होइन हौ, त्यो घर जस्तो।
ए
ए यो माथिको चाहिँ पञ्चमको भवन रहेछ है। मलाई थाहा चाहिँ थियो कि, तर भन्नु चाहिँ नआएको हो क्या मलाई के को हो भनेर चाहिँ। अब म चाहिँ यहाँ च्याट्ट एकछिन मामाहरूसँग यसो गफ गर्ने हो अनि च्याट्ट लाग्ने। के गर्दैछ यो दुईवटा गोरु चाहिँ फेरि, के गर्नु र होइन मामा?
चौचौ छ है भन्छ, खानु है तातो तातो
मलाई खान्न
खानु।
खान्न मामा, खानु म त नखाने मामा। अब घर जाने, आली लाउन आउँछु ल मामा। अनि म
ल कता गयो बिरेर छोरा आएन त?
खै बिर्सेको छोराहरू आएन, बोक्न आउँछ कि भनेको थियो। फोन पो आयो त हौ मेरो त। हेलो, म त यहाँ चोकमा छु हौ, चोकमा डुलिरहेको छु। के गर्दै हो तिमी? खाजा खायौ? ए चोकमा डुलिरहेछु, अब घर जानु लागेको। जाने। झारे माले फुर्के तारे। खेत सकेपछि चाहिँ ढुक्क हुन्छ है मामा। ल म यो भाँडा पुर्याएर आउँछु ल। अब चाहिँ म भाँडा पुर्याएर आउँछु। यहाँ गोरुले भत्काएको ठाउँमा आलीहरू बनाउनु पर्छ।
मिलाउनु पर्यो अब अलिकति।
आली लाउनु पर्यो अब अलिकति। अब चाहिँ भिडियो बनाउनु पाउँदिनँ आली लगाएको चाहिँ, किनकि पुरै सिममा छ नि त, अब बनाउनु पाउँदैन। अब एकैचोटि भरे देखाउँछु तपाईँहरूलाई है त गाइज। म चाहिँ घरतिर लाग्दिएको ल। म चाहिँ अहिले टक्क आली पनि लगाइसकेँ अरे, नुहाइधुवाइ गरेर बसेको। अब चाहिँ म एकछिन ठुली मम्मीहरूकोतिर जान्छु होला। अब घरमा त बस्नै मन लाग्दैन, त्यही त हो नि। यहाँदेखि चाहिँ अब अरुण स्कुल र टुँडिखेल पनि दामी देखिन्छ पारी हो। अब म चाहिँ टक्क अब डुल्ने हो।
अलिकति भाँडा चाहिँ धस्काउनु पर्छ जस्तो लागिरहेको छ। धस्किएछ। के भयो? हिज सुत सुत। यसले त मैले भनेकै नटेरिदिरहेको क्या। यो कुकुर चाहिँ फेरि होइन खतरा छ क्या, भाइरल कुकुर हो नि फेरि यो चाहिँ। ल है गाई चाहिँ आउँछु म ट्याक्क ठुलो घरदेखि जानु लाग्यो। कस्तो दामी फुलेको रहेछ यहाँ त, दामी फुलिरहेको रहेछ यहाँ चाहिँ फुलहरू। म चाहिँ अब ठुली घर जाँदैछु ट्याक्कसँगले। अब एकछिन ठुली घरतिर गएर ठुली मम्मीहरूलाई यसो हालखबर सोधिवरी त्यस पछाडि चाहिँ म ट्याक्क ब्याक टु the home हुन्छु है गाइजहरू। म चाहिँ अहिले यहाँ तल ठुली मम्मीहरूको घर आइसकिसकेको छु। च्यादर घर पनि हो हाम्रो चाहिँ। ठुली मम्मी भएकोले गर्दा ठुली घर ठुली घर ठुली घर भन्दा भन्दै सबैले ठुली घरै भन्नु थाल्यो। यो चाहिँ जमानाको च्यादर घर हो है। यहाँ चाहिँ यो च्यादर घरको मालिक नि हाम्रो ठुली मम्मी एकदम।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार। ठिक छ ठुली मम्मी? सन्चै? सन्चन मुला
एकदम गुड, एकदम सन्चन मुला, गुट मुला,
गुट मुला।
एकदम ज्याबा मुला।
ए हो, यो च्यादर घरको अहिलेको हाम्रो मालिक चाहिँ यहाँ ठुली मम्मी हुनुहुन्छ। पहिले यो घरको मालिकहरू चाहिँ बाहुनहरू थियो अरे होइन ठुली मम्मी?
पहिले चाहिँ चापागाईहरू, पहिले चाहिँ चापागाईहरू
चापागाई, चापागाईहरूलाई चाहिँ ठुली मम्मीहरूले
पैसा दिएर लखेर दिएको, लखेर दिएको।
पैसा दिएर लखेटिदिएको। यहाँदेखि चाहिँ भ्यू पनि खतरा देखिन्छ। जस जमानामा घरहरू चाहिँ डिजाइन डिजाइनको बनाउँथ्यो होइन। कस्तो मजाले खोपेको छ क्या ठुली मम्मी है यसको यो। यसको यिनीहरू बुट्टा सुट्टा हानेको छ। यसको झन् घरको पछाडि झ्यालको डिजाइनहरू ओभर दामी हानेको छ क्या। यता चाहिँ ठुली मम्मीहरूको कुखुरा फार्म, सुँगुर फार्म। सुँगुर कुखुरा कति रहेछ। कसैलाई कुखुरा सुँगुर चाहियो भने चाहिँ ट्याक्क मलाई सम्पर्क गर्नु होला है। म यहाँ ठ्याक्क ठुली मम्मीहरूकोमा ट्याक्क मिलाइदिइहाल्छु। यता चाहिँ रुद्राक्षको फुलहरू पनि फुलिरहेको रहेछ। यो चाहिँ फेरि महँगो महँगो बिक्छ है। यो बोट चाहिँ खतरा बोट हो। पोहोर पनि 20-22 लाखमा गएको थियो होला। यसपालि पनि खोइ कतिमा ठेका दिइसक्नु भएको छ ठुली मम्मीहरूले। ठुली मम्मीहरूको तल कोला पनि पाकिरहेको रहेछ। ठुली मम्मी चाहिँ यहाँ टक्क आगो ताप्दै खाना बनाउँदै हुनुहुँदो रहेछ।
आगो तापेको होइन, मोबाइल हेरेको।
ए ठुली मम्मीहरूको त अनि सुँगुर कुखुरा फार्मिङ त खतरा रहेछ त ठुली मम्मी,
खतरा त छैन।
टन्ना रहेछ। चाहियो भने सम्पर्क गर्नु भनिदिएको।
कुखुरा चाहिँ चाहियो भने 50वटादेखि उभै छ लोकल भालेहरू होइन। अनि सुँगुरको मासु चाहिँ अब एकदम कालो बुङ्गुरको खोज्नुहुन्छ भने 8वटा 9वटा चाहिँ तुरुन्तै बेच्ने खालको छ।
चाहियो भने सम्पर्क गरिहाल्नु।
कसैलाई चाहिन्छ भने सम्पर्क राख्नु होला हजुर।
कस्तो मजाले आगो बलेको,
हाम्रो चाहिँ एकदम अर्ग्यानिक चुलो छ नि त।
एकदम अर्ग्यानिक
अनि दाउरा बालेर मजाले अगनामा भात पकाउँछौँ हामी होइन। हामी मान्छे पनि अर्ग्यानिक, खानापिना पनि एकदम अर्ग्यानिक, पकाइ पनि अर्ग्यानिक।
अर्ग्यानिक अर्ग्यानिक। ठुली मम्मी चाहिँ एकदम टिकटकमा पनि भाइरल हुनुहुन्छ है। ठुली मम्मीको टिकटक पनि हेरिदिनु, युट्युब पनि हेरिदिनु, धनमाया तामाङ।
अनि टिकटकमा पनि फलो गरिदिनु होला, अनि युट्युब पनि सब्सक्राइब गरिदिनु होला।
अब भन्नु ठुली मम्मीको यो आइडीमा चाहिँ फलो गरिदिनु होला है सबैजनाले। टिकटक देखाइदिनु न ठुली मम्मीको टिकटक भाइरल।
सब्सक्राइब गरिदिनु।
ठुली मम्मी चाहिँ टिकटक चाहिँ देखाउनु छैन।
टिकटक पनि देखाइदिउँ न त, होइन त?
हो।
टिकटक आइडी चाहिँ यही हो।
यहाँ फलो गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। ठुली मम्मीको 15.7K followers पुगिसकेको रहेछ, लाइक 1 मिलियन पुग्न आँटेको रहेछ। ल सबैले टक्क लाएर ठुली मम्मीलाई चाहिँ च्याट्ट फलो हान्नु पऱ्यो है अब चाहिँ, होइन त ठुली मम्मी?
हो नि हजुर। अब हो, अब लाइक गरिदिनु होला, फलो गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
हो।
जे भए पनि बुढी मान्छे भए पनि घरिघरि भएको जस्तो उफ्रिरहेको छु होइन। मन नपरे पनि हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
धन्यवाद।
अनि सुँगुर कुखुरा चाहियो भने चाहिँ तुरुन्तै कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्नु होला हजुर होइन।
हो।
यस्तै हो।
ठुली मामीहरूको चाहिँ यहाँ ट्याक्क भैँसी पनि रहेछ, तर खतरा देखिन्छ यहाँदेखि चाहिँ भ्यू पनि। भिडियो अन्तिमसम्म हेरेर सबै बस्नुहुने सबैजनालाई मेरो तर्फबाट धन्यवाद। यति भन्दै आजको ब्लग यहीँ समाप्त गर्न चाहन्छु र अन्तिममा लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है गाइस। बाई।